दर्शक, यो चाहिँ चर्च टिभीको हालत यस्तो छ अहिले, सामानहरू यस्तो छ। अब यो चल्छ कि चल्दैन भन्ने कुरा हो। ल हेर्नुहोस्, अहिले हालत यस्तो छ। अब हामी जाँदैछौँ। यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पानी पनि आउँदैन अहिले, पानीको व्यवस्था गाह्रो छ, किनभने यो सब यहाँभित्र सब यो पानीको जेनेरेटर भएको ठाउँमा सब भरेको थियो माटोले। आज अलिकति अब सफा माटो मात्रै निकाल्यो, तर मेसिन चाहिँ बिग्रिएको छ। अब बिस्तारै यहाँ रङ लाएर यहाँ बस्ने प्लान गरेर यहाँ दाइले रङ लाउँदै हुनुहुन्छ। यो चाहिँ मेरो किचन हो। तपाईँ यो भित्र सब माटो थियो, यहाँ चाहिँ अब भ्यालुएबल सामान त्यो पनि खत्तम भयो। ल यो चाहिँ अब ग्यास सिलिन्डर देखिहाल्नुभयो, यस्तो छ। उहाँले रङ लगाइरहनु भएको छ अहिले, आज सिकिन्छ यो। अब सुक्नको लागि एक दुई दिन लाग्छ, त्यसपछि फेरि म यहाँ आएर चाहिँ काम चाहिँ गर्छु, अनि एउटा सुत्ने ठाउँ पनि बनाउँछु। ल हेर्नुहोस्, बर्बाद छ यो माटो पानी। हेर्नुहोस् तल यहाँ भित्रबाट, ल हेर्नुहोस् यहाँ सब उक्काइदिएको छ यी पानीले, माटो जम्मा भएर। र देख्न सक्नुहुन्छ तपाईँ, यति कठिन फर्स्ट टाइम लाइफमा भूकम्पको समयमा भूकम्पले छुन सकेन, कोरोनाको समय कोरोनाले छुँदा प्रार्थना निको भएँ, बाढीले चसक्क छोइदियो। अनि यही हाफ प्यान्ट र उलाएर भाग्या हो। ल हेर्नुहोस्, यस्तो छ अवस्था। यहाँ टोइलेट पनि पुरा भरेको थियो, माटै माटो। यहाँ टोइलेट पनि सफा गरे हो सबै घरबेटी बाले एकै दिनमा उहाँले सब व्यवस्था गरेर गर्नुभयो। यति गाह्रो छ। म अलिकति बाहिरको दृश्य पनि देखाइदिन्छु, कति दर्दनाक छ यो बाहिर। यी सब सामानहरू सुकिरहेछ अहिले, देख्न सक्नुहुन्छ।
के बनाउँदै? बनाउँदैन यो तरकारी। ए तरकारी।
हेर्नुहोस्, सब सुकाएको छ। मेरो डस्नाहरू पनि छ त्यहाँ, टेबलहरू छ। अब डस्ना काम लाग्दैन भन्ने ठानेको।
यहाँ घरपट्टिको चाहिँ यस्तो भयो भनेर त्यो देखाउनु, आफ्नो त्यो डसना भिज्यो अनि स्लिपिङ ब्याग भिज्यो भनेर मात्रै हुँदैन।
अब त्यही त तपाईँको देखाउँदैछु त। यहाँ घरबेटी बाको नि, यहाँ घरबेटी बा मेरो एकदम राम्रो घरबेटी बा, उहाँले एकै दिनमा सबै सफा गर्नुभयो मेरो एरिया उहाँले।
यहाँ चाहिँ नि
ल हेर्नुहोस्, स्पेसल गर्नुभएको छ उहाँले।
उहाँले स्पेसल गर्नुपर्छ। के अरे
ल हेर्नुहोस्, यो यहाँ मेरो सिरकहरू छ यहाँ, यो डुङडुङ गनाएर आएको थियो, अब सब भिज्या हो। यो चाहिँ बाँकी रहेको सामान हो। अब यसलाई हामीले सफा गर्दै यहाँ ब्रदर हुनुहुन्छ, यो उहाँ पनि सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, के बोल्नुहुन्छ?
ठिक छ, काम भइरहेछ।
ल ल हेर्नुहोस्, यहाँ सबै यति हिलो कति धेरै थियो, यतिसम्म उहाँले गर्न सक्नुभयो सब।
सब उहाँलाई सोध्नु कति थियो भनेर उहाँले भन्नुहुन्छ।
ल त्यही त थाहा छ मलाई, धेरै थियो। आजसम्म सकेको छैन भने त धेरै हो नि त।
अनि शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज बुधबार, 5 दिन, फर्स्ट दिनदेखि नै छौँ हामी।
लगातार हो त, फर्स्ट दिनदेखि नै यहाँ उहाँहरूले गरिरहनु भएको छ हो।
उहाँ हामीसँगै फर्स्ट दिनदेखि नै हो,
ल हेर्नुहोस्,
होइन त बुद्धि?
घरबेटी बा हो उहाँहरूको। ल पुरै आजसम्म यहाँ सरसफाइ हुँदैछ। ल टोइलेट, ल हाइट कत्रो आएको छ आफै अनुमान गर्नु दर्शकबिन। ल टोइलेट, ल हाइट पानीको घेरा, ल हेर्नुहोस् है, घेराले त्यहाँ नि लाइनै मारेको छ।
यहाँसम्म यहाँ घेरा हेर्नुहोस्, पानीको लाइनै मारेको छ। ए यो पनि लाइनै मारेको हो यो।
ल हेर्नुहोस्, यति साह्रो छ। उहाँ मेरो घरबेटी हो उहाँ पनि। ल यति गाह्रो छ यहाँ। अब हामी यहाँ यो पनि उहाँहरूको सब हाम्रो सबै म तपाईँलाई लिएर देखाइदिन्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सब यहाँ यस्तो यहाँसम्म आएको छ। म खोलाको धेरै टाढो छैनौँ हामी, तर अब इलिगल सेटलमेन्ट त होइन यो। म तपाईँलाई अलिक खोलाको बाटो देखाइदिन्छु। यस्तरी बगेर आएको छ गल्लीतिर, सब तहस नहस पारेको छ, तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस्। यहाँभित्र पनि छिरेको थियो, त्यति साह्रो त छिरेको केही पनि थाहा भएन, तर यतातिर चाहिँ ल हेर्नुहोस्, यसको हाइट हेर्नुहोस्, हिलोको हाइट, हिलोको हाइट यो त अझ त सफा गरेर यत्रो भएको दर्शक पनि। यहाँ एउटा पर्खाल थियो, त्यो पर्खाल पनि ढालिदिएको छ। यो पर्खाल हो, पहिला यहाँ पर्खाल थियो, पर्खाल झ्यामझ्याम ढालिदिएको छ। ल हेर्नुहोस्, ए सबै पर्खाल, गेट सेट पर्खाल सर्खाल सब ढालेर यहाँ छिरेको छ पानी। खोला यहाँ छ, खोला यहाँ छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए ल यहाँ यस्तो छ है, स्विमिङ पुल सब डुबाइदिएको छ, गाह्रो छ। ल हेर्नुहोस्, त्यहाँ काम गर्नेहरूको सब तहस नहस।
भएको छ। दर्शकवृन्द, प्रार्थना गरिदिनु होला, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँले डोर्याउनुहोस्, तपाईँले अगुवाई गर्नुहोस्। यति गाह्रो छ। ल हेर्नुहोस् हिलो, यस्तो हिलो त कति हो कति, डोजर ल्याएर सबै यहाँ सम्याएको मात्र हो, भित्रको डोजर कति हो कति। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ यत्रो यत्रो हाइट देख्नुहुन्छ तपाईँ, यसको हाइट कत्रो कहाँ छ हाइट। ल हेर्नुहोस् यहाँ यहाँसम्म छ, यहाँ यहाँसम्म, यहाँ नि सब तहसनहस। ल यहाँ पब्जी खेल्ने साथीहरूको बिल्डिङ यही हो, पब्जी खेल्ने साथीहरूको बिल्डिङ यही हो। पब्जी खेल्ने साथीहरूको पनि भिडियो हालिदिनु पर्ने। ल हेर्नुहोस् यहाँ हाम्रो साथीहरू यहाँ पब्जी खेल्छन् सब। ल यस्तो छ अवस्था अहिले। नक्खु एरिया यही हो, नक्खुमै छौँ हामी अहिले, नक्खुमै, नक्खु को पनि नक्खु चोकमा। ल हेर्नुहोस् यसको हाइट हेर्नुहोस् त, ड्रमसम्मै, ड्रम डुबाउनुसम्मको यहाँ पानी जम्मा भएको छ दर्शकवृन्द। ल यत्रो यत्रो ड्रम समेत डुबाउने आएको छ, सबैलाई पीडा छ यहाँ। ल हेर्नुहोस्, ल ल अब यो सब रङ। ल हेर्नुहोस् यसको हाइट हेर्नुहोस्, हाइट हेर्नुहोस्, यसको हाइट हेर्नुहोस्, हिलोको हाइट ठ्याक्क लाइन कोरेको छ। ल हेर्नुहोस्,
पर्छ त्यसलाई हामीले तपाईँको
ल हेर्नुहोस्,
गरिराखेको गऱ्यौँ। त्यसलाई चाहिँ नि यसलाई चाहिँ तपाईँको चाहिँ नि माइनरै भन्नुभयो।
ल यहाँ पनि छिराएको थियो कोरियन नुडल, मन्ना कोरियन नुडल हाउसमा पनि छिराएको थियो। अब भर्खर काम सुरु हुँदैछ उहाँहरूको पनि, पुरै छिरेको थियो यहाँ। ल उहाँहरूको बाइक खतरा छ फेरि, उहाँहरूको बाइक चाहिँ खतरा हो। ल है दर्शकहरू, यो सामान देखाउँछु म तपाईँलाई। मेरो डस्ना मेरो त्यस्तो छ हालत, टेबलको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। ए हिलो लगभग, ल हेर्नु डस्ना सिरानी, एउटा सिरानी यहाँ रहेछ। ल मेरो यसको प्लास्टिक निक्लिएको छ। ल हेर्नुहोस् काठ अहिले तहस नहस भएको छ। ल यहाँ पनि छ एउटा डस्ना। ल हेर्नुहोस् यहाँ यो पनि झन्डै डुबाएको, यो डुब्यो भए करोडौँको यहाँ नोक्सानी हुन्थ्यो। यहाँ विश्वास थापाजी पनि केही खिच्न आउनु भएको थियो। ल उहाँलाई पनि धन्यवाद चढाएँ मैले।